माघ 17 2081 को समसामायिक घटनासँग सम्बन्धित भिडियोमा तपाईहरुलाई स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, अमेरिकामा सबैभन्दा बढी आप्रवासी कुन वर्षमा रहेका थिए? र यसको सही जवाफ हो सन् 2022 मा अमेरिकामा सबैभन्दा बढी आप्रवासी रहेका थिए। हाल अमेरिकामा सबैभन्दा बढी आप्रवासी मेक्सिकोका रहेका छन् भने दोस्रो धेरै आप्रवासी अमेरिकामा एल साल्भाडोरका रहेका छन्। त्यस्तै गरी तेस्रो धेरै आप्रवासी अमेरिकामा भारतका रहेका छन्। अब लागौँ साथीहरू यस महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै माघे सङ्क्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस परेको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको छ। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको सुरुवात भएको छ, अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको छ। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। जनवरी 26 मा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको थियो। त्यस्तै गरी जनवरी 26 मै अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाएको थियो भने माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइएको थियो। त्यस्तै गरी माघ 16 गते शहीद दिवस मनाइएको थियो। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा भएको भागदौडमा कतिजनाले ज्यान गुमाएका छन्? र यसको सही जवाफ हो 30 जनाले ज्यान गुमाएका छन्। 29 जनवरी 2025 का दिन भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा बुधबार बिहानै भएको भागदौडमा कम्तीमा 30 जनाले ज्यान गुमाएका छन् भने 60 जना घाइते भएका छन्। हालै सत्तारूढ दल काङ्ग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन कहिले गरेको छ? र यसको सही जवाफ हो माघ 16 2081 का दिन नेपाल स्टार्टअप र साना मझौला सम्मेलन गरेको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार काङ्ग्रेसले सो सम्मेलन गरेको हो। अनु लामा कुन खेलसँग सम्बन्धित थिइन्? र यसको सही जवाफ हो उनी फुटबलसँग सम्बन्धित थिइन्। विद्यार्थी नेतृत्वको आन्दोलनपछि कहिले प्रधानमन्त्री हसिना देश छाडेर भागेकी थिइन्? अगस्त 5 2025 का दिन हसिनाले बङ्गलादेश छोडेर भागेकी थिइन्। उनी अवामी लीग पार्टीसँग सम्बन्धित छिन् भने हसिना हाल भारतमा निर्वासित जीवन बिताइरहेकी छिन्। भारतको कुन स्थानमा विश्वको सबैभन्दा ठूलो एआई डेटा सेन्टर बन्ने भएको छ? र यसको सही जवाफ हो गुजरातको जामनगरमा सबैभन्दा ठूलो एआई डेटा सेन्टर बन्ने भएको छ। रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष एवं भारतीय खर्बपति मुकेश अम्बानीले सो एआई डेटा सेन्टर निर्माण गर्ने भएका हुन्। उनको सो एआई डेटा सेन्टरको 3 गिगावाट क्षमता रहनेछ। हाल विश्वमा सबैभन्दा ठूला डेटा सेन्टरहरू चीन र अमेरिकामा सञ्चालित छन् भने तिनको क्षमता 1 गिगावाट भन्दा कम रहेको छ। चीनको इनर मङ्गोलिया इन्फर्मेसन पार्कमा रहेको चाइना टेलिकमको डेटा सेन्टरलाई विश्वकै ठूलो डेटा सेन्टर मानिन्छ। अमेरिकी चिप निर्माता एनभिडियासँगको साझेदारीमा अम्बानीले सो डेटा सेन्टर बनाउन लागेका हुन्। एनभिडियाका प्रमुख जेन्सन हुआङ रहेका छन्। दिक्तेल रूपाकोटी मझुवागढी नगरपालिका 10 पाथेकाका स्थानीयले आयातित पेय पदार्थ उपभोगमा कहिले प्रतिबन्ध लगाएका छन्? माघ 12 2081 का दिनदेखि प्रतिबन्ध लगाएका छन्। पहिलोचोटि निर्णय उल्लङ्घन गर्नेलाई 5000 र दोस्रोचोटि गर्नेलाई 7000 र तेस्रोचोटि पनि निर्णयलाई उल्लङ्घन गरे 10,000 रुपियाँसम्म जरिवाना गर्ने निर्णय समेत गरिएको छ। हालै नेपालमा विश्वभरिका युवालाई ठूलो प्लेटफर्म दिने उद्देश्यका साथ कहाँ विश्व युवा महोत्सव 2025 अर्थात् वर्ल्ड युथ फेस्टिभल आयोजना हुने भएको छ? र यसको सही जवाफ हो काभ्रेपलाञ्चोकमा हुने भएको छ।
मार्च 27 देखि 31 2025मा उक्त महोत्सव आयोजना हुन लागेको हो भने 75 देशका 10,000 प्रतिनिधि यस युवा महोत्सवमा आउने जनाइएको छ। त्यसमा 200 भन्दा बढी वक्ता हुनेछन्। हालै कुन देशलाई विश्व स्वास्थ्य संगठनले मलेरिया मुक्त घोषणा गरेको छ? र यसको सही जवाफ हो जर्जियालाई मलेरिया मुक्त घोषणा गरेको छ। जनवरी 23 2025का दिन जर्जियालाई मलेरिया मुक्त घोषणा गरिएको हो भने हालसम्म 45वटा देशलाई विश्व स्वास्थ्य संगठनले मलेरिया मुक्त देश घोषणा गरिसकेको छ। मलेरिया मुक्त घोषणा गरिएका सार्क देशहरूमा मालदिप्स र श्रीलङ्का रहेका छन्। हालै कुन देशले अधिक उचाइमा रहेको विमान पत्ता लगाउने समुद्र मुनि राखिने राडार विकसित गरेको छ? र यसको सही जवाफ हो चीनले विकसित गरेको छ। यस्तो खालको प्रविधि विकास गर्ने चीन पहिलो देश हो भने चीनले जनवरी 26 2025मा सो प्रविधि हासिल गरिएको आधिकारिक घोषणा गरेको थियो। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।